नमस्कार, हातेमालो टिभी हातेमालो अनलाइन.कमबाट म पार्वती गोर्खाली। यतिखेर म भीमसेन गाउँपालिका वडा नम्बर 5 बगुवामा छु। आज चाहिँ विशेष गरी हामी यहाँ देखिरहनु भएको छ, हामीसँग धेरै टिमै हुनुहुन्छ। हेडस नेपालको आज 31औं स्थापना दिवसको सप्ताहव्यापी कार्यक्रममा छ। विशेष गरी बाँकी भिडियो हेर्नुहोला।
सबैलाई हार्दिक स्वागत गर्न चाहे। हेडस नेपालको 31औं स्थापना दिवसको अवसरमा हेडस नेपाल जिल्ला शाखा गोर्खाद्वारा हेडस र स्रोत केन्द्र विषयक अन्तर्क्रिया तथा वनभोज कार्यक्रम जिल्ला हेडस नेपाल जिल्ला शाखा गोर्खाको आयोजनामा हामीले हाम्रो बगुवा स्रोत केन्द्र अन्तर्गत वार्ड नम्बर 5 मा हामीले आज आयोजना गरिराखेका छौँ। यस आयोजनामा हामीले सम्पूर्ण हाम्रा आजीवन सदस्य महानुभावहरूलाई आमन्त्रण गरेका छौँ। आउने क्रम जारी छ र म आयोजक हेडस नेपाल जिल्ला शाखा गोर्खाको सचिवको हैसियतले यहाँहरू सबैलाई हार्दिक स्वागत नमन गर्न व्यक्त गर्न चाहन्छु र यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुन म हेडस नेपाल जिल्ला शाखा आयोजक जिल्ला शाखा गोर्खाका अध्यक्ष ओमबहादुर सरलाई म यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिन हार्दिक अनुरोध गर्छु। नमस्कार सरलाई। यसै गरी प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन भीमसेन थापा गाउँपालिका गोर्खाका अध्यक्ष लोकप्रसाद बन्जाराज्यूलाई पनि मञ्चमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्छु। यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन भीमसेन थापा गाउँपालिकाको उपप्रमुख अमृता देवी ओस्तीज्यूलाई पनि आसन ग्रहणका लागि अनुरोध गर्छु। अब केन्द्रीय अध्यक्ष आइपुग्नु भएको छैन। यसै गरी हेडस नेपाल केन्द्रीय गण्डकी प्रदेशका अध्यक्ष सन्तबहादुर विश्वकर्माज्यूलाई पनि म मञ्चमा एवं सदस्य महानुभावहरूलाई यथास्थानमा ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी हेडस बगुवा स्रोत केन्द्रका सम्पूर्ण महानुभावहरूलाई एकमुष्ट आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दै म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्छु। यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन विश्वनाथ पराजुलीज्यूलाई पनि म मञ्चमा आमन्त्रण गर्छु। यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन प्रदेश उपाध्यक्ष हरि भट्टराईज्यूलाई पनि म मञ्चमा आमन्त्रण गर्छु। अतिथिको आसन ग्रहण गरिदिनु हुन भीमसेन थापा गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्ष होमबहादुर बरामज्यूलाई पनि म मञ्चमा आमन्त्रण गर्छु। यसै गरी हेडस नेपाल बगुवा शाखाका अध्यक्ष चन्दन कुमार श्रेष्ठज्यूलाई पनि म मञ्चमा अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्छु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन हेडस नेपाल जिल्ला शाखा गोर्खाका वरिष्ठ सल्लाहकार रामबाबु श्रेष्ठज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्छु। यसै गरी आसन ग्रहणकै क्रममा सल्लाहकार सहदेव प्रसाद श्रेष्ठज्यूलाई पनि म आसन ग्रहणको लागि एवं सदस्य महानुभावहरूलाई यथास्थानमा गर्दछु। यसै गरी हेडस बगुवा स्रोत केन्द्रका सम्पूर्ण महानुभावहरूलाई एकमुष्ट आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दै हामी कार्यक्रमलाई छोटो बनाउने गाउँपालिका प्रमुखज्यूको पनि 2 बजे अर्को कार्यक्रम र त्यसलाई छुट्याउँदै हामीले अन्य साथीहरूलाई पुनः आगमन भइसकेपछि आसन ग्रहण गराउँदै यो कार्यक्रमलाई शुभारम्भ गर्ने निर्णयअनुसार हामी त्यही अनुसार अगाडि बढाउँदैछौँ। र यसै गरी अब हामी कार्यक्रमलाई अगाडि बढाउने क्रममा स्वागत मन्तव्य राखिदिनु हुन हेडस बगुवा शाखाका सचिव लक्ष्मण पोखरेलज्यूलाई म हार्दिक मञ्चमा आमन्त्रण गर्छु।
सम्पूर्णमा नमस्कार। म लक्ष्मण पोखरेल, घर भीमसेन थापा गाउँपालिका वार्ड नम्बर 5, पेसाले शिक्षक, हेडस नेपाल बगुवा शाखाको सचिव रहेर काम गरिरहेको छु। यस वनभोज तथा अन्तर्क्रिया हेडस नेपाल जिल्ला शाखाद्वारा आयोजित वनभोज तथा अन्तर्क्रिया कार्यक्रमका अध्यक्षज्यू, मुख्य अतिथि भीमसेन थापा गाउँपालिका अध्यक्षज्यू, गण्डकी प्रदेश अध्यक्षज्यू, गण्डकी प्रदेश सदस्यज्यू, जिल्ला शाखाका पदाधिकारी महानुभावहरू, फेरि पनि एकपटक नमस्कार। लामो समय पश्चात हामी हेडस नेपाल केन्द्रीय समिति, जिल्ला शाखा समिति र स्रोत केन्द्र समितिको एउटा जमघट हुने अवसर जुटाइदिनु भएकोमा म जिल्ला शाखाका सम्पूर्ण समितिका साथीहरूलाई धेरै धेरै धन्यवाद एवं आभार प्रकट गर्न चाहन्छु। हामी 2 वर्ष अगाडि यही ठाउँमा यसरी नै वनभोज कार्यक्रम आयोजना भएको थियो र हाम्रा विचारहरू, हाम्रा भावनाहरू र हेड्सका गतिविधिहरूको बारेमा छलफल गर्ने एउटा अवसर जुटेको थियो र आज पनि फेरि त्यही दिनको झल्को मेटिने गरेर हामी वनभोज तथा अन्तर्क्रिया कार्यक्रममा जुटिरहेका छौँ। यस कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण केन्द्रीय समिति, प्रदेश समिति, जिल्ला समिति, स्थानीय समिति, सम्पूर्ण आजीवन सदस्यहरू लगायत उपस्थित सम्पूर्ण महानुभावहरूमा यस कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु बगुवा शाखाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट। र म थोरै यस बगुवा शाखामा भएका गतिविधिहरूका बारेमा आफूले तयार पारेको एउटा रिपोर्टिङ राख्ने अनुमति चाहन्छु, स्वीकार्नुहोला। परोपकारको एउटा अर्को रूप हेडस नेपाल 2050 सालमा बगुवाबाट जन्म भयो र जब जब समाजलाई आवश्यकता पर्छ, सामाजिक, आर्थिक, शैक्षिक र अन्य विविध किसिमका सरसहयोगमा हेडस नेपाल अग्रणी स्थानमा रहेर काम गर्दै आएको कुरा म यहाँहरूलाई अवगत गराउन चाहन्छु। र समस्या पर्छ बगुवामा, त्यति बेला सम्झिने नाम हेडस नेपाल थियो। 2050 सालमा स्थापित यस संस्था समाजको अभाव, आवश्यकता अनि आकस्मिकतामा राहत, रात होस् या दिन, घाम होस् या पानी, कुनै पनि परिस्थितिमा सदस्यहरूबाट सङ्कलित एक एक रुपियाँ मार्फत सदस्यहरूकै शिक्षा, स्वास्थ्य, कृषि, समाज विकासका कार्यमा क्रियाशील भई अहिले हामी 31 वर्षमा छौँ। 31औं वर्षको यो स्थापना दिवस हामी आज वनभोज कार्यक्रम गरेर मनाइरहेका छौँ र यसले छुट्टै नेपाल मात्र नभएर विदेशमा समेत यसको स्थान उच्च बनाइसकेको अवस्था छ। यो सम्पूर्ण आजीवन सदस्य लगायत सम्पूर्ण उपस्थित महानुभावहरूलाई जग जाहेर नै छ। सेवा नै धर्म हो, परोपकाराय पुण्याय फलम भन्ने भावलाई पुष्टि पार्दै हेडस नेपालले आफ्नो कार्यलाई अगाडि बढाइरहेको कुरा यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु। हजारौं गरिब तथा जियानदार छात्र छात्राहरूलाई शैक्षिक छात्रवृत्ति, विद्यालय भवन निर्माण, शैक्षिक अनुदान सहयोग अनि हजारौं बाढी, भूकम्प पीडित एवं प्राकृतिक विपत्तिमा परेकाहरूलाई राहत वितरण होस् या अनाथ अपाङ्ग भएकाहरूलाई सहयोग, पुण्य कमाउनको लागि भागवत पुराण पूजा गर्नुपर्छ भन्ने भ्रमलाई चिर्दै मानव समुदायको सेवालाई नै पुण्य फल प्राप्त गर्न सकिन्छ भन्ने उदाहरण यस संस्थाले दिँदै आएको कुरा यहाँ जानकारी गराउन चाहन्छु। एउटा सानो गाउँमा जन्मिएको यो संस्था हाल विश्वका विभिन्न कुना कुनामा रहनुभएका परोपकारी व्यक्तित्वहरूलाई जोड्दै आफ्नो सहयोगी हातहरूलाई साथ लिँदै दुखी, गरिब, अशिक्षित, अपाङ्ग, प्राकृतिक विपत्तिमा परेकाहरूलाई आफ्नो साथी बनाउँदै अगाडि बढिरहेको छ। रगतको अभावमा छटपटाइरहेका महानुभावहरू हुन् या अन्य कोही सदस्यहरूबाट रगत सङ्कलन गरी रक्तदान जीवनदान भन्ने नारालाई सार्थकता तुल्याउँदै आएको छ। घर नभएकालाई छानो हाल्नेदेखि कृषिलाई आधुनिकीकरण गर्दै कृषिलाई व्यावसायिकतामा लैजानुपर्छ भन्दै निशुल्क बिउ बिजन तथा प्राविधिक सेवा समेत पुर्याउँदै उत्पादनमा समेत जोड दिँदै आइरहेको छ। परोपकारलाई परिभाषाबाट भन्दा पनि व्यवहारिक प्रयोग र क्रियाकलापबाट पुष्टि गर्दै आएको कुरा जानकारी गराउन चाहन्छु। 31औं वसन्तमा प्रवेश गर्दै गर्दा आफ्नो जन्मभूमि केन्द्र र जिल्ला र स्थानीय समितिको संयुक्त वनभोज गर्ने स्थल कृषि स्रोत केन्द्रमा उपस्थित सम्पूर्ण केन्द्रीय समिति अध्यक्ष एवं पदाधिकारीज्यूहरू, जिल्ला समितिका अध्यक्ष एवं पदाधिकारीज्यूहरू, विभिन्न उपसमितिका संयोजक एवं सदस्यज्यूहरू, जननी जन्मभूमिश्च स्वर्गादपि गरिसी भन्ने भावलाई शिरोधार्य गर्दै हेडस नेपालको मातृभूमिमा आज यस खालको वनभोज कार्यक्रम तथा संयुक्त अन्तर्क्रिया कार्यक्रमको आयोजना गरी उपस्थित हुने मौका दिनुभएकोमा जिल्ला समितिलाई हार्दिक धन्यवाद दिँदै स्रोत केन्द्र कमिटीको भित्र रहेर पनि तपाईँहरू समक्ष आफ्नो आशाको सानो झिल्कोमा बसिरहेको र समितिबाट तपाईँहरूको उपस्थितिमा फुलमाला गुच्छाद्वारा स्वागत गर्न नसकेकोमा आत्मालोचित हुँदै हुन चाहन्छु र हुन चाहन्छौँ। आमाको काम तथा बच्चा जन्माउने र हुर्काउने हो। जब खुट्टा लाग्छ तब उनीहरू चर्नको लागि देश विदेशका हर कुना र गल्लीमा पुग्छन्। जब आमाको अन्तिम अवस्था हुन्छ, दया माया रहेछ भने घर फर्किने हुन्, नत्र भने आमाको दुधको लाम्टो चुसेर आमालाई बिर्सिनेहरूलाई हाम्रो कुनै गुनासो रहने छैन। आफ्नो अस्तित्व जहिलेसम्म रहन्छ त्यहिलेसम्म बाँचिन् आमा। मलाई लाग्छ हेडस नेपाल बगुवा शाखा अहिले त्यही अवस्थामा छ। हिजो आमा बलियो हुँदा कृषिका सिप सिकाइन्, बिउ बिजन, शिक्षा, स्वास्थ्य, दसैँ पर्व अभाव, आकस्मिकता, हर पल हर क्षण जनताको सेवामा लागेको कुरा सम्पूर्ण बगुवा एवं भीमसेन थापावासीमा जगजाहेरै छ। 2050 सालदेखि हालसम्म बगुवा शाखाको अध्यक्ष पदमा रहेर परोपकारी काममा लाग्नुहुने आदरणीय ध्रुवकुमार भट्ट, ठाकुर प्रसाद भट्ट, रामकुमार श्रेष्ठ, इन्द्र पोखरेल, साधुराम श्रेष्ठ, हुमबहादुर बराम, मालती भट्ट, ईश्वर प्रसाद ढकाल, नारायण कुमार श्रेष्ठ, रामकुमार श्रेष्ठ, बाबुराम श्रेष्ठ, चन्दन कुमार श्रेष्ठ लगायत उहाँहरूको कार्यकारी समितिलाई हार्दिक धन्यवाद दिँदै हालसम्म यस संस्थाले गरेका केही महत्त्वपूर्ण काम कारबाहीहरूलाई राख्ने अनुमति चाहन्छु। 1 नम्बर, विभिन्न जातका कागती, अमिलो, अमला, चिउरी, एभोकाडो लगायतका फलफुल नर्सरी उत्पादन अनुदानमा वितरण तथा बिक्री गर्ने काम गरेको छ। 2072 सालको भूकम्प पश्चात गाउँमा नै जग्गा भाडामा लिएर इट्टा भट्टा सञ्चालन गरी सस्तो तथा सुलभ रेटमा बिक्री वितरण गरेको कुरा जानकारी गराउन चाहन्छु। स्वास्थ्य समस्यामा परेकाहरूको लागि निशुल्क तथा सशुल्क उपचारको लागि केन्द्रीय समिति स्वास्थ्य विभाग इन्चार्ज मार्फत सहयोग गरी करिब 300 भन्दा बढी मानिसहरूलाई स्वास्थ्य उपचारको सहुलियत सुविधा दिएको कुरा जानकारी गराउन चाहन्छु। दसैँमा आर्थिक अवस्था कमजोर हुने परिवारलाई खाद्यान्न तथा लत्ता कपडा सहयोग, छात्रवृत्ति तथा शैक्षिक सामग्री वितरण, विद्यालय भवन निर्माण, माछा पालन, बङ्गुर पालन, बाख्रा पालन जस्ता कार्यहरू गर्दै आएको छ। र भीमसेन थापा गाउँपालिका तथा भीमसेन थापा गाउँपालिका वार्ड नम्बर 5 कार्यालयबाट पनि हामीलाई सहयोग प्राप्त भएको कुरा जानकारी गराउन चाहन्छु। हाम्रो अहिले कम्पाउन्ड करिब केही भएको छ, लगभग 100 मिटर जति कम्पाउन्ड तार जाली लगाइएको छ भीमसेन थापा गाउँपालिकाको सहयोगमा र वडा कार्यालयले पनि हामीलाई सहयोग गरेको छ। अहिले हामीले एकजना हेरालु राख्न सकेको कुरा म जानकारी गराउन चाहन्छु। त्यो भीमसेन थापा गाउँपालिकाको सहयोगमा रहेको कुरा जानकारी गराएँ। तथा हाम्रो यस स्रोत केन्द्रबाटमा धेरै गर्नुपर्ने कामहरू धेरै छन् र हाम्रा भावी योजनाहरू भन्दा पनि अहिले अभावका कुराहरूलाई म यहाँहरू समक्ष राख्ने अनुमति चाहन्छु। पानीको अभावको कारण स्रोत केन्द्रमा पर्याप्त सिँचाइ सुविधा नभएको हुँदा हेड्सकै जमिन 200 मिटर तल पानीको स्रोत भएको हुँदा एउटा मोटरको सहायताले माथि तान्न सकेमा सिँचाइ सुविधा पुग्ने हुँदा जिल्ला समितिसँग सहयोगको लागि अपेक्षा गरेका छौँ। कृषि नर्सरी सम्मार तथा संरक्षण गर्नको लागि खेताला व्यवस्थापन गर्न सकिरहेको अवस्था छैन। त्यसका लागि पनि हामीले जिल्ला समिति तथा केन्द्रीय समिति, प्रदेश समितिसँग सहयोगको अपेक्षा गरिराखेका छौँ। घेराबार अधकल्जो भएर बसेको छ, त्यसलाई पूर्णता दिनुपर्ने आवश्यकता भएको हुँदा त्यता पनि हामीले सहयोगको अपेक्षा राखेका छौँ। आदरणीय पालिका अध्यक्षज्यू यहीँ हुनुहुन्छ, वडाका वडा अध्यक्षज्यूहरू पनि यहीँ हुनुहुन्छ। मैले उहाँहरूलाई पनि यो कुरा सुनाउन चाहेँ। साथै अन्तमा मनोरञ्जन तथा हामी अहिले यहाँ बसिरहेका छौँ, मनोरञ्जन तथा पर्यटन पूर्वाधार निर्माणको लागि सानो भने पनि स्विमिङ पुल अथवा पोखरी जस्तो निर्माण गर्न सकेमा भोलि पर्यटन पूर्वाधारबाट हामीले केही विकास गर्न सक्छौँ कि भन्ने कुराहरू राख्दै फेरि पनि यहाँहरूलाई यस कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत सुस्वागत भन्दै मेरो भनाइ यहीँ अन्त गर्न चाहन्छु। हस्त नमस्कार, जय हिन्द।
धन्यवाद सर। आकस्मिकतामा हेडस मानव दिलो ज्यानले मानव समुदायको सेवा गरौँ भन्ने मूल मर्मका साथ यो 2050 साल जेठ 1 गते स्थापना भएको हेड्स यो बगुवा स्वास्थ्य कल्याण समिति हुँदै आज हामी यो रूपमा आइपुगेका छौँ। त्यसैले यसको औचित्य थोरै प्रश्न, यसको लागि चाहिँ कार्यक्रम उद्घाटनभन्दा अगाडि यसको थोरै औचित्य कार्यक्रम अध्यक्षज्यूले प्रश्न पारिदिनु हुनेछ भन्ने आशाका साथ मैले यो कार्यक्रमको उद्देश्यलाई प्रकाश पारिदिनु हुने यस कार्यक्रमको अध्यक्ष ओमबहादुर सरलाई हार्दिक अनुरोध गर्छु।
पुनः नमस्कार, धन्यवाद कार्यक्रम सञ्चालक एवं हेड्स नेपाल गोर्खा जिल्ला शाखाका सचिवज्यू, आदरणीय प्रमुख अतिथि भीमसेन थापा गाउँपालिकाका प्रमुख लोकप्रसाद बन्जाराज्यू, उपस्थित हुनुभएका विशेष अतिथि हेड्स नेपाल प्रदेश गण्डकी प्रदेशका कार्यवाहक अध्यक्षज्यू एवं हेड्स नेपाल गण्डकी प्रदेशका दुवै उपाध्यक्षज्यूहरू, बगुवा शाखाका पूर्व अध्यक्षज्यू एवं भीमसेन थापा गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्ष होमबहादुर बहरामज्यू, गोर्खा जिल्ला शाखाका सल्लाहकार रामबाबु श्रेष्ठज्यू, सल्लाहकार सहदेव प्रसाद श्रेष्ठज्यू लगायत अहिले गाउँपालिका, जिल्ला र बगुवा शाखा र बगुवाका स्थानीय आदरणीय दाजुभाइ दिदीबहिनीहरूमा आज हामीले एउटा सानो कार्यक्रम राखेर यहाँहरूलाई दुःख दिने जमर्को गऱ्यौँ कि भन्ने पनि महसुस अनुभूति भइरहेको छ। तैपनि हामीलाई अघि नै उद्घोषकज्यूले र बगुवा शाखाका सचिवज्यूले आजको कार्यक्रमको बारेमा लगभगै आजको कार्यक्रमको उद्देश्य स्पष्ट पारिसक्नु भएको आभास अनुभूति भइसकेको छ। तैपनि सचिवज्यूले फेरि दुई शब्द राख्ने अनुमति दिनुभएको छ। त्यसलाई मध्यनजर गरेर म थोरै विषयवस्तु मात्रै राख्न चाहन्छु। आदरणीय सम्पूर्ण महानुभावहरू, हामीले हेड्स नेपाल भन्ने एउटा अत्यन्तै निस्वार्थ भावले, गैर राजनैतिक भावले, नितान्तै दिलो ज्यानले मानव समुदायको सेवा गरौँ भन्ने मूल नाराका साथ जन्म भएको हेड्स नेपाल यही भीमसेन थापा गाउँपालिका वडा नम्बर 5 बगुवाबाट नै जन्म भएको हो। र यसको जन्म हुनुमा विशेषतः यहीँको भूमिका अथवा जुन जहाँ आवश्यकता हुन्छ त्यसपछि आविष्कार हुन्छ भने जस्तै आविष्कार नै आवश्यकताको जननी हुन् भन्ने अर्थमा यही भीमसेन थापा गाउँपालिका वडा नम्बर 5 बगुवाकी दुर्गा पोखरेल आजभन्दा 30 वर्ष अगाडि तीव्र रक्तस्रावबाट पीडित हुनुभयो र यहाँका स्थानीय बासिन्दाले मोटर बाटोको पनि सुविधा नभएको अवस्थामा स्ट्रेचरमा बोकेर बगुवादेखि गोर्खा अस्पतालसम्म पुर्याउने काम गर्नुभयो र गोर्खा अस्पतालमा भएको स्वास्थ्य सेवाले उहाँको उपचार सम्भव नभएपछि रिफर गरियो र रिफर भएपछि काठमाडौँको थापाथली स्थित प्रसुति गृहमा लगेर यहाँका साथीहरूले हस्पिटलको र स्वास्थ्य कर्मीहरूको जिम्मा लगाउनु भयो र आफूलाई केही हल्का महसुस गरेर हस्पिटलको प्राङ्गणमा बसेर विशेष गरेर प्रतापराज ओन्त उहाँ आज विशेष कारणले केन्द्रको एक हप्ताको कार्यक्रममा सहभागी हुनुभयो र जसको कारणले आज आउन सक्नु भएन। उहाँको आउने तीव्र इच्छा थियो। पटक पटक फोनबाट सहकार्य भइराख्यो यो कार्यक्रम सञ्चालनको लागि। प्रतापराज कोन्तको सक्रियतामा रामहरि श्रेष्ठ, गणेशमान श्रेष्ठ, राजकुमार श्रेष्ठ 5 जनाको सक्रियतामा यो संस्थाको स्थापना भयो र 5 जना मध्ये 4 जना उहाँहरू यो संस्थाको उन्नति प्रगतिको लागि क्रियाशील भइराख्नु भएको छ, अघि बढिरहनु भएको छ। उहाँहरूलाई सम्मान गर्न चाहन्छु। र मदन कुमार श्रेष्ठको दिवंगत भइसक्नु भएको छ। उहाँलाई यो 31औं हेड्स दिवसको अवसरमा म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। र आज हामी विशेष गरेर यो कार्यक्रममा सहभागी हुने अवसर प्राप्त हुनु, यो कार्यक्रमको आयोजना गर्नुमा यहाँहरूले देखिसक्नु भएको छ। हेड्स नेपाल त्यही रूपबाट स्थापना भयो र आज 31औं वर्षमा प्रवेश गरेको अवसरमा हामीले हेड्स नेपालको स्थापना दिवस